साधारण आफ्नो जहान परिवार पाल्न सजिलै भइरहेछ भन्नु पर्यो सर। किनभने अब कसैलाई माग्न जानु परेन, गाउँ छोडेर जाँदा पनि लास्टमा फर्केर आउने घरमै रहेछ। त्यसो भएर मैले चाहिँ गाउँ छोड्न त्यति उचित लागेन, म गाउँमै बस्छु सर। हजुर, एउटा ठुलो चाहिँ जेठा छोरा चाहिँ लाउरे भएको छ सर। अझै पनि विचार राखेर पाल्नुभयो भने धेरै राम्रो हुन्छ, आफ्नो लागि, आफ्नो जीविका चलाउनका लागि सजिलै हुन्छ। मैले जहाँसम्म लाग्छ यहाँ पनि यो मौरी पालन बाख्रा पालन गऱ्यो भने जीविका राम्रैसँग चल्छ चाहिँ भन्छु सर मैले चाहिँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकाको वडा नम्बर 1 मिलिम भन्ने ठाउँमा आइपुगेको छु र यहाँनिर सञ्चालनमा रहेको देवीथान कृषि तथा पशुपन्छी फार्मको भ्रमणमा अहिले हामी रहेका छौँ। विशेष गरेर यो फार्ममा मौरी र बाख्रा पालन भइरहेको छ। फार्मका सञ्चालक हुनुहुन्छ वीरबहादुर तामाङ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छु सर।
तपाईँ पहिलेदेखि नै कृषक हुनुहुन्छ।
हजुर, सुरुदेखि नै किसान हो सर।
जीवनमा कृषि पेसा बाहेक अरू केही गर्नुभयो अथवा गर्नु भएन?
किसानभन्दा कहिलेकाहीँ सिकर्मीहरू नि गऱ्यो सर। सिकर्मी पछाडि चाहिँ किसान नै हो सर।
सिकर्मीको काम कहिलेकाहीँ गर्नुभयो?
कहिलेकाहीँ चाहिँ सिकर्मी, कहिलेकाहीँ गर्छु सर।
अहिले पनि गर्नुहुन्छ? अहिले पनि गर्नुहुन्छ।
हजुर, भइपरि आउने बेलामा।
विशेष चाहिँ तपाईँको पहिलेदेखि नै गरिआएको पेसा चाहिँ के हो त?
मैले मौरी व्यवसाय र बाख्रा पालन सर।
विशेष मौरी हो तपाईँको पहिलादेखि नै।
हजुर, विशेष मौरीमा चाहिँ सुरुदेखि नै मेरो चाहिँ सोच विचार, मौरीलाई चाहिँ चासो।
अरू खेती त गर्नुहुन्छ?
खेती पनि गर्छु सर।
कति क्षेत्रमा गर्नुहुन्छ? आफ्नो जग्गा जमिन कति छ? के के लगाउनुहुन्छ?
अब अहिले चाहिँ आफ्नो परिवार अनुसार चाहिँ परिवारलाई धान्ने अनुसार चाहिँ मैले 10-12 रोपानीमा कोदो र मकै रोप्छु सर। अब हाम्रोमा धान खेती हुँदैन, किनभने सिँचाइको व्यवस्था पनि छैन। त्यसो भएर मकै र कोदो लगाउँछु सर। त्यसमा मलजल चाहिने भएको हुँदा बाख्रा पालेको छु। खेती किसान गर्नको लागि अब मलजल नै चाहिँदो रहेछ। त्यही भएर त्यो कोदो मकैलाई बाख्राको मल राम्रो भएको भएर मैले चाहिँ बाख्रा पालन गरेर आएको छु सर।
बाख्रा त तपाईँले व्यावसायिक रूपमा पाल्न थालेको चाहिँ भर्खर 2 वर्ष भएछ है त?
भर्खर 2 वर्ष भएको छ सर बाख्रा चाहिँ, किनभने खेतीपाती गर्दा अरूको मलभन्दा बाख्राको मल राम्रो लाग्ने रहेछ। बाख्राको मलमा चाहिँ खेतीपाती राम्रो भएको हुनाले मैले चाहिँ बाख्रा पाल्दा राम्रो हुने रहेछ भन्ने सोचले बाख्रा 2 वर्ष भयो बाख्रा सुरु गरेको।
थोरै चाहिँ पहिलादेखि नै पाल्नुहुन्थ्यो।
थोरै चाहिँ पहिल्यैदेखि एउटा दुइटा चाहिँ पहिल्यैदेखि नै थियो। पहिला बाबाको पालामा चाहिँ वस्तु थियो, गाई थियो। अहिले चाहिँ त्यो गाईलाई हटाएर बाख्रा पाल्ने सोच गरिरहेको छु सर।
गाउँ छोड्न सक्नु भएन तपाईँले?
म गाउँ छोडेन सर, किनभने अब गाउँ छोडेर जाँदा पनि लास्टमा फर्केर आउने घरमै रहेछ। त्यसो भएर मैले चाहिँ गाउँ छोड्न त्यति उचित लागेन, म गाउँमै बस्छु सर।
कहिले छोडौँ जस्तो लाग्यो?
लागेन।
किन छोड्न सक्नु भएन त गाउँलाई?
गाउँमा किनभने गाउँकै हावापानी राम्रो, गाउँकै हावापानी मिठो र आफ्नै परिवारसँग बस्न मिली पायो सर गाउँमा बसेपछि। फेरि गाउँ छोडेर जाँदा पनि भने जस्तो जागिर नपाउने, अब जागिर खान पनि अब फेरि लगानी गरेर जानुपर्ने। त्यसो भएर गाउँमै ठिक होला कि जस्तो लागेर गाउँमै बसेको छु सर।
धेरै साथीभाइहरू त विदेशतिर हुनुहुन्छ होला तपाईँको,
साथीभाइ त विदेशतिर जानुभएको छ सर।
तपाईँलाई पनि जाउँ जाउँ लागेन कहिले?
लागेन सर मलाई चाहिँ, किनभने धेरै साथीभाइहरू विदेश गएर फर्किँदा पनि सकभर त्यति प्रगति गरे जस्तो देखेन, एउटा दुइटाले राम्रो गरेर आए जस्तो देख्यो। कसै कसैले त उत्तिकै दियो, त्यतिकै भएपछि त गाउँघरमै ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। मेरो विचारमा मलाई गाउँघरमै राम्रो लाग्यो, मलाई गाउँघरमै रमाइलो लाग्यो सर।
यो मौरी पालन अनि बाख्रा पालन गर्नुभन्दा अगाडि तपाईँको जीवन निर्वाहको प्रमुख आधार भनेको त यहीँको रैथाने खेती नै हो तपाईँको, होइन?
हजुर।
तपाईँ मौरी पालनमा लाग्नुभएको चाहिँ ठ्याक्कै कति वर्ष भयो त?
ठ्याक्कै 12 वर्ष जति भयो सर।
12 वर्ष भयो।
हजुर।
कस्तो छ मौरी पालनको समग्र अनुभव चाहिँ?
मौरी पालनको अनुभव चाहिँ मैले यसो विचार गर्दा हाम्रो यहाँ मौरी नहुने होइन हुन्छ सर। हाम्रो यहाँ चाहिँ मौरी चराउन चाहिँ अलिकति समस्या छ, किनभने यातायातको सुविधा छैन। यो ठाउँमा असिनाहरू पऱ्यो भने, झरी बादल पऱ्यो भने त हामीले कतै लानु सक्दैन। अब त्यसो भएपछि अब यातायातको सुविधा भए त हामीले जति फस्टाइ नै हुन्थ्यो। यही ठाउँमा एकै ठाउँमा राख्दाखेरि चाहिँ हाम्रो त्यो लगभग यो गाउँघरभरिमा, यो गाउँ मिलिम गाउँ टोलभरिमा 200 घर जति चाहिँ यहाँ थिग्ने रहेछ यो रसले सर, मौरीको रसले।
हजुर,
त्योभन्दा धेरै हुँदैन, फुलहरूको रसले, त्यही भएर त्योभन्दा धेरै हुँदैन।
फुलहरूको रस
मैले चाहिँ त्यो मौरी धेरै बनाउने भन्दा पनि 25-30 घर बनायो, त्यसपछि विभाजन गर्यो, साथीभाइलाई बाँड्ने काम गरिरहेको छु सर।
यहाँ धेरै हुँदाखेरि अब चरण नभएपछि राखेर मात्रै काम भएन, फेरि घर छोडेर जान सक्ने सम्भावना बढी हुने भएर तपाईँ थोरै नै पाल्नुहुन्छ।
हजुर। थोरै पाल्छु सर। थोरै भन्नाले त्यही त नि, यो ठाउँमा चाहिँ यतिले चाहिँ यो बस्छ, यतिले यसको चरण पुग्छ भन्ने विचारमा चाहिँ त्यही 25-30 घर राख्छु। लगभग 50-60 घर गाउँमा होला, अरूको कसै एउटा दुइटा एउटा दुइटा गरेर प्रत्येक घरमा एउटा दुई दुईवटा छ नि त सर, मेरो मात्रै होइन। त्यसो भएपछि यहाँ सकभर लगभग 200 गोला जति होला सर मौरी।
अहिले चाहिँ तपाईँसँग ठ्याक्कै कति घार छ मौरी?
अहिले मसँग ठ्याक्कै भन्नुपर्दा 26 घर छ सर, सबैमा मौरी छ सर।
सबैमा मौरी छ अहिले, मह लागिराखेको छ।
मह लागिरहेको छ।
कति घारसम्म पाल्नुभयो?
मैले 60-62 घरसम्म पाल्यो सर भूकम्पभन्दा अगाडि। भूकम्प आएर तासनास भएपछि घरै नभएको कारणले गर्दा आफै नै बिजोग भयो, त्यो भएर मौरीलाई त्यति ध्यान दिन पाएन। पहिला घर बनाउनु पर्यो, घर बनाएर बल्ल फेरि सुरुवात गर्दैछ सर।
कुन जातको मौरी पाल्नुहुन्छ?
हाम्रो यहाँ सेराना सर,
यहाँको लोकल।
यहाँको लोकल।
बाख्रा चाहिँ कति छन् अहिले साना ठुला गरेर?
बाख्रा साना ठुलो गरेर यो भर्खर पाउने यताउता गरेर लगभग त्यही ठ्याक्कै भन्नुपर्दा 52वटा जति छ सर।
कुन कुन खालको बाख्रा पालिरहनु भएको छ?
हाम्रो यहीँको लोकल हो सर, सबै लोकल बाख्रा सर।
सबै लोकल पालिरहनु भएको छ। कस्तो छ त व्यावसायिक रूपमा बाख्रा पाल्दै गर्दाखेरिको यो 2 वर्षको अनुभव चाहिँ?
अब साधारण आफ्नो जहान परिवार पाल्न सजिलै भइरहेछ भन्नु पऱ्यो सर, किनभने अब कसैलाई माग्न जानु परेन। अरूले जसरी धेरै थुप्रै अब कमाइ पनि भएन सर, मेरो आफ्नो जहान परिवार पाल्न ठिक्क भइरहेछ सर।
बाख्रालाई चाहिँ व्यावसायिक रूपमा पाल्ने निर्णयमा चाहिँ कसरी आइपुग्नु भयो त?
अब घर नछोड्ने भएपछि अब के काम गर्ने, सिकर्मी गर्न जाँदा पनि कुनै दिन पाउने कुनै दिन नपाउने, अब बेरोजगार जस्तो नै हो। बेरोजगार भइसकेपछि अब मान्छे के गर्ने भन्ने विचार भयो सर। अब त्यसो भएपछि खेती किसानी लाउनु पर्ने, खेती किसान लाउने क्रममा अब मल जल नि चाहिने भएर अब पाल्नेतिर चाहिँ गएको, बाख्रा पाल्नेतिर चाहिँ गएको छु सर।
तपाईँले गरेको खेतीहरूबाट चाहिँ मात्र आफ्नो भान्सा मात्रै टर्छ कि आम्दानी पनि हुन्छ त्यहाँबाट? जस्तो तपाईँले
आम्दानी भन्नाले हाम्रो खासै मकै कोदो पनि त्यति बिक्ने ठाउँ त होइन, तैपनि यहाँ गाउँघरको इष्टमित्रले कसैले चाहिँ लैजाने गर्छ सर। आफूले आफूलाई चाहे भन्दा बढी चाहिँ इष्टमित्रले लिन आउँछ, पठाइदिन्छ।
जस कोदो मकै किन्नु पर्दैन,
पर्दैन, किन्न पर्दैन, बाख्रालाई किन्न पर्दैन, आफूलाई पुरा भएर कसै कसैले माग्यो भने अलिअलि दिने चाहिँ गर्छु।
बाख्रालाई पनि किन्नु परेन होइन? विशेष चाहिँ कोदो मकै नै हो लगाउने,
कोदो मकै नै हो सर, हाम्रोमा धान हुँदैन, चिजै छैन।
अरू अरू तरकारी खेतीहरू,
तरकारी खेतीहरू कोदो मकै, अब आफूलाई खाना बन्दाकौली, आलुहरू, सागसब्जी लाउँछु सर।
आलुहरू। अब थोरै यो मिलिम भन्ने गाउँको बारेमा छोटो अनुभव सुन्छु म तपाईँको, अथवा थोरै जानकारी लिन्छु।
हजुर।
कस्तो खालको ठाउँ हो यो अथवा गाउँ हो?
यो हाम्रो खासै तपाईँलाई भन्नुपर्दा यो गुरुङ समाजको गाउँ हो सर। भन्नुपर्दा हामी गुरुङ, यहाँ विश्वकर्मा साथीहरू पनि छन्, दर्जी पनि हुनुहुन्छ सर। तैपनि धेरै जस्तो चाहिँ गुरुङ दाजुभाइ छ, गुरुङ बस्ती हो सर। यो गुरुङ बस्तीमा हामी 3 घर तामाङहरू छन्। हिजैदेखि अब बाबुबाजेले यहाँ राखेको रहेछ सर। यो बस्ती चाहिँ कस्तो भने तपाईँको आवत जावत, आदान प्रदान र मेलमिलाप चाहिँ एकदमै छ सर। किनभने गुरुङ तामाङमा त्यस्तो भेदभाव पनि त्यति धेरै हुँदैन र मिलनशील पनि हो सर।
जस मिलेर सबैजना अहिले बसिरहनु भएको छ।
हजुर, बसिरहेको छु सर।
यातायातको सुविधा कस्तो छ, सिँचाइको सुविधा कस्तो छ, लगायत विकासका अन्य पूर्वाधारहरूको अवस्था चाहिँ कस्तो छ यो गाउँमा?
अब यातायातको सुविधा भन्नाले सर, यातायातको सुविधा चाहिँ सुरु हुँदैछ। यहाँ हाम्रो चाहिँ कच्ची रोडहरू खन्दैछ। हिजो बालोदेखि तपाईँहरू आउने बाटो पनि कच्ची रोड नै हो। यता झ्याल्ला, झ्यावा, सिमजुङ, महावीर हुँदै यहाँ घ्याचोक छिर्ने रोड पनि सुरु गर्दैछ सर, बनाउँदैछ। सिँचाइको बारेमा भन्नुपर्दा चाहिँ खोला नाला टन्नै छ सर। हाम्रो चाहिँ अलिकति यहाँ अब प्रदेश सरकारहरूले अथवा सरकारले पनि त्यति ध्यान नदिए जस्तो चाहिँ छ। हामीले चाहिँ निवेदन पनि टाइम टाइममा हालेकै हो सिँचाइको लागि सर, तैपनि
पानीको स्रोत धेरै हुँदा पनि सिँचाइको सुविधा छैन।
सिँचाइको सुविधा छैन सर हाम्रोमा, त्यो चाहिँ समस्या छ।
अरू विकासका कुराहरूमा के छ? बाटोको भयो, अब सिँचाइको पनि आयो कुरा होइन, अरू
बाटोको विकास हुँदैछ सर।
स्वास्थ्य, शिक्षा?
स्वास्थ्यको बारेमा भन्नुपर्दा पनि स्वास्थ्यमा हाम्रो हेल्पस या घ्याचोक भन्ने ठाउँमा छ। हाम्रो हिजोको चाहिँ गाविस हो, अहिलेको वडै आफ्नै वडा हो छ। हाम्रोमा साधारण उपचार चाहिँ हुन्छ। विद्यालयको बारेमा भन्नुपर्दा हाम्रो हाई स्कुलसम्म छ सर यहाँ घ्याचोकमा, र यहाँको विद्यार्थीहरू त्यहीँ जान्छ। यहाँ मिलिम प्रावि भन्ने यहाँ धारापानीमा छ, मिलिम प्राविमा पढेपछि घ्याचोक धनसिरा मावि भन्ने छ, धनसिरा माविमा जान्छ सर।
यहाँका सबै नागरिकको जीवनयापनको आधार भनेको कृषि नै हो, पशुपालन नै हो
कृषि नै हो सर, खेती किसान र पशुपालन नै हो सर सबैजनाको।
सबैजनाको। कसैले थोरै पालन, कसैले धेरै पालन, तर यही नै हो।
कसैले थोरै हजुर, कसैले थोरै कसैले धेरै पाल्दैछ।
युवाहरू त हुनुहुन्न होला सायद होइन, विदेशतिर अब पढ्न सहरतिर हुनुहुन्छ होला।
कतिपय विदेशतिर छ भने कतिपय यतै आफ्नै नेपालतिर, कतिपय गाउँघरकोतिर नि छ सर।
तपाईँलाई अब यो कृषि पशुपालन होइन, विशेष गरेर मौरी पालन गर्दै गर्दाखेरि मिलेका केही सफलताका कुराहरू सुन्न चाहन्छु म।
अब सफलता भन्नाले त्यही हो सर, अब आफूले दुःख गरे अनुसार अब खसी बोकाहरू वर्षमा 8-10वटा बेच्दैछ सर। त्यहीबाट आउने थोरै थोरै रकमहरू हो सर। मौरीको बारेमा भन्नुपर्दा एक लटमा हाम्रो त्यो साधारण 50-60 माना निस्किन्छ। 50-60 माना भन्नाले मानाको प्रति दर 1000 छ सर। त्यो गर्दाखेरि एक माना भन्ने हामीले 3 टाइम निकाल्छ सर वर्षमा।
वर्षमा
मङ्सिर, चैत, असारमा गरेर 3 टाइम निकाल्छ। त्यो गर्दाखेरि त्यो 50-60 मानाको दरले गर्दा झन्डै 150 माना जति निकाल्छ होला सर, 150-200 माना जति।
एकचोटिमा 50-60 माना आउँछ
हजुर, एकचोटिमा 50-60 माना आउँछ, त्यही बेच्ने हो, त्यही हो सर।
भनेपछि करिब 2 लाख जति चाहिँ बढीमा मौरीबाट आम्दानी हुन्छ।
बढीमा वार्षिक आम्दानी 2 लाख जति चाहिँ मौरीबाट हुन्छ र बोकाबाट केही अनि घर खर्च टार्छ सर।
खसी बोका आम्दानीको कुरा त्यो रह्यो।
हजुर,
तपाईँको छोराछोरी चाहिँ कता हुनुहुन्छ?
छोराछोरी जम्मा 4वटा छ सर। एउटा छोरा चाहिँ इन्डियातिर गएको छ सर, इन्डियन आर्मी हुनु। 3टा बाबु नानी छ, 3टा बाबु नानी चाहिँ गोर्खातिर पढ्दैछ सर, +2मा पढ्दैछ।
छोरालाई लाहुरे बनाउन सफल हुनुभयो
हजुर, एउटा ठुलो चाहिँ जेठा छोरा चाहिँ लाहुरे भएको छ सर।
कृषक बनेरै।
कृषक बनेर किसानले अब आफूले गर्नुपर्ने मिहिनेत छोरालाई गर्यो, अब लगानी गर्यो भनौँ न सर होइन। अहिले इन्डियन आर्मी बनेछु सर।
अनि यो मौरी बाख्राहरूको सङ्ख्या अझै बढाउनुहुन्छ अथवा यतिमै सीमित रहनुहुन्छ?
मौरीको चाहिँ अब योभन्दा धेरै बनाउँदाखेरि त्यही त नि सर, अब यो हाम्रो यहाँ थिक्दैन, यहाँको रसबसले यताउता चाहिँ लान हामीले सक्दैन, किनभने यातायातको सुविधा नै छैन। बाख्रा चाहिँ बढाउने सोचमा छ सर। अहिले 2 वर्षमा मेरो 51-52वटा भयो भने अब 1 वर्ष पछाडि 100वटा, 80-90देखि 100वटा बनाउने लक्ष्य चाहिँ छ सर।
जे होस् अब बाख्रामा खत्रैसँग लाग्नुहुन्छ तपाईँ। अब
अब जे भए नि गाउँघरमा त्यो वन पनि छ सर, वन भएको नाता कारणले गर्दा चर्दन वर्धन गर्न सजिलो छ, त्यही भएर बाख्रा चाहिँ बढाउने प्रयास चाहिँ गर्दैछ सर।
चरनको लागि कुनै समस्या छैन, ठाउँ अभावहरू छैन,
छैन छैन छैन, यो चैत वैशाखमा अलिकति खरेटी हुँदाखेरि समस्या हो सर, नत्र भने हाम्रो चर्दन वर्धनको लागि एकदमै ठाउँ राम्रो छ बाख्राको लागि,
पर्याप्त छ ठाउँहरू।
पर्याप्त मात्रामा ठाउँहरू छ सर।
सफलताको कुरामा तपाईँले अघि थोरै जोडिहाल्नुभयो, छोरा लाहुरे हुनुभयो, अन्य सन्तानलाई शिक्षा दीक्षाको लागि तपाईँले सहरतिर राख्नु भएको छ होइन?
हजुर हजुर।
अरू अरू तपाईँले यो पेसा गर्दै गर्दाखेरि आफूलाई गौरव लागेका क्षणहरू होला नि केही?
अब गौरव लागेको छैन भन्नाले त्यही हो सर। सर्वप्रथम त आफ्नो घर परिवारसँग बस्न पायो, आफ्नो बाबा आमा आफ्नो परिवारसँग बस्ने, त्यही हो खुसीको कुरो सर। र दोस्रो कुरो भन्नाले अब आफ्नै ठाउँमा जन्म्यो, आफ्नै ठाउँमा बस्यो, मलाई त्यही खुसी छ सर।
मेन कुरो गाउँ छोड्न परेको छैन।
परेको छैन, छोड्ने रहर पनि भएन सर, किनभने गाउँ छोडेर जाँदा पनि समस्या त्यही रहेछ सर। फर्केर आउँदा फेरि अब यही ठाउँमा दुःख गर्नुपर्ने देखियो। त्यसो भएपछि गाउँमै बस्दा गाउँमै नै दुःख गर्दा ठिक होला जस्तो लागेर म गाउँमै बसेको छु सर।
कृषि पेसाका चुनौती समस्या त धेरै छन्, अब यहाँ बयान गर्न पनि सकिँदैन होइन?
हजुर हजुर।
तथापि तपाईँलाई लागेका केही चुनौतीहरू समस्याहरू चाहिँ के के छन्?
अब समस्या भन्नाले अब हाम्रोमा मौरी पाल्दै जाँदाखेरि मौरी रोगहरू लाग्छ सर होइन। अब आसिना हुरी बतास हुन्छ सर। आसिना लागेपछि मौरीलाई नि समस्या, गाईबस्तुलाई नि समस्या, बाख्रालाई नि समस्या सर। हरियो घाँस पनि सिद्धिन्छ सर। अब आसिना आएपछि सबै अब झार्छ। हाम्रोमा त्यो आसिनाहरू नआउने यताउता भएको भए राम्रै हुन्थ्यो जस्तो चाहिँ लाग्छ सर।
त्यो मौरीमा देखिएको एउटा समस्या भयो।
समस्या हजुर।
अरू समग्रमा
समग्रमा भन्नुपर्दा अब समस्या त धेरै नै छ सर। अब कोही उडेर जाने, अब कोही अब गाईबस्तु बाख्रामा पनि रोग ब्याग आउने, मर्ने, छेराउडे लाग्ने, त्यस्तो समस्याहरू चाहिँ भइरहेको छ सर।
सरकारले केही सरसहयोगहरू गरेको छ तपाईँलाई?
सर सहयोग भन्नाले के गरेको छैन सर। पोहोर चाहिँ हाम्रो पालिकामा एउटा कार्यक्रम के आएछ भने यो मौरी पालन व्यवसाय चाहिँ पर केजी 50 रुपियाँ दिने भन्ने कुरो चाहिँ आएछ सर। 50 रुपियाँ दिने क्रममा मेरो पनि मौरी भएको हुँदा हाम्रो पालिकाको सरहरू आएर हेर्दाखेरि 21,000 रुपियाँ चाहिँ मेरो खातामा हालिदिएको रहेछ सर।
त्यो अनुदानका रूपमा आयो तपाईँलाई।
हजुर, अनुदानको रूपमा।
अरू अरू बाख्रातिर
छैन सर, बाख्रातिर केही अहिलेसम्म केही भएको छैन बाख्रामा।
यस मौरी पालनमा थोरै भए पनि तपाईँलाई प्रोत्साहन स्वरूप केही सहयोग आयो।
हजुर, थोरै। हजुर हजुर।
अब बाख्रा पालन, मौरी पालन अथवा समग्रमा गाउँमै बसेर कृषि पेसा गर्न चाहनेलाई तपाईँ एउटा कृषकको हैसियतले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मेरो विचारमा अब दुःख गर्नुपर्ने रहेछ सर। दुःख गरेपछि सफलता मिल्छ। अब आफ्नो विचार होला, मेरो विचारमा चाहिँ यहाँ बस्ने दाजुभाइले पनि हाम्रो परपुर्खादेखि नै यो वस्तुभाउ पालेर आएको, चौपाया दौपायाहरू पालेर आएको र यहाँ नहुने नि होइन। मिहिनेत गऱ्यौँ भने यहाँ हुँदो रहेछ। यो बाख्रा र मौरी मात्रै नभइकन भैँसी पालन पनि हुन्छ यहाँ होइन। त्यस्तै गरी खेतीपाती जे पनि हुन्छ यहाँ। त्यही भएर यहाँ अब दुःख गर्नु सक्ने साथीहरूले आफ्नो खुट्टामा उभिनुको लागि वस्तु पालेर जस्तै गाई बाख्रा, मौरी पालन, कुखुरा पालन जे गर्दा नि हुन्छ। सक्ने साथीहरूले, सोच हुने साथीहरूले अझै पनि विचार राखेर पाल्नुभयो भने धेरै राम्रो हुन्छ। आफ्नो लागि, आफ्नो जीविका चलाउनका लागि सजिलै हुन्छ। मैले जहाँसम्म लाग्छ यहाँ पनि यो मौरी पालन बाख्रा पालन गऱ्यो भने जीविका राम्रैसँग चल्छ चाहिँ भन्छु सर मैले चाहिँ।
हुन्छ ल, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँले मौरीको मह पनि बेच्नुहुन्छ, मौरीसहितको घार पनि बेच्नुहुन्छ, मह पनि बेच्नुहुन्छ, अब खसी बोकाहरू पनि तपाईँसँग उपलब्ध हुन्छ।
हजुर हजुर
तपाईँको फोन नम्बर पनि सेयर गरिदिनुहोस् र तपाईँ मार्फत अरूलाई केही सहजीकरण हुनका लागि पनि तपाईँको नम्बर भनिदिनुहोस्।
हजुर हजुर। मेरो नम्बर 9807121605। कसैलाई चाहिँ शुद्ध गाउँघरको ओरिजिनल मह चाहियो भने हाम्रो चाहिँ 3000 मिटरसम्मको चाहिँ जडीबुटीको मह र लोकल बोकाहरू खसीहरू चाहियो भने यो नम्बरमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु सर।
ल, समय दिनुभयो, जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।